Alright guys, welcome to my YouTube channel and vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ पानी परिरहेको छ। म काठमाडौँबाट हिजो भर्खरै आएको। अनि भ्लगहरू भिडियोजहरू त मैले पुरानैहरू हालिरहेको थिएँ। अभियसली म उता थिएँ, अब च्यालेन्जेसहरू बनाउनु पाएको थिएन। सबै यहीँ हामी चितवन हुँदा नै सुटहरू गरेको थियौँ सबै भिडियोहरू, त्यसैले हालिरहेको थिएँ। अनि उहाँ गएर टाइम नै मिलिरहेको थिएन। सुट नै हाम्रो यस्तो न लास्ट गाह्रो भयो यसपालि चाहिँ मलाई। सुटमा सबसे गाह्रो भन्दा नि मौसमले साथ नदिएर चाहिँ गाह्रो भइरहेको थियो। मान्छेहरू त सबै प्रोफेसनलहरू नै हुनुहुन्थ्यो, मौसमले गर्दा चाहिँ अलिक गाह्रो भएको थियो। सो अहिले चाहिँ हामी यहाँ हाम्रो स्टुडियो बनाउँदै थियौँ कि। सो के सालो कहाँ गयो? ओइ, कहाँ गयो कालो? जुसे खै र? ए। पानी पर्यो अनि त यत्रो दिन होइन त काठमाडौँ गएर याद आयो क्या होइन? नाटक पार्छस्, मजा आएको थियो होला दाइ नभएर होइन? र मजा आएको थियो होला होइन फेरि? ओ काले, हाई बोलो काले। ओके, काट्ने नकाट्ने? यस। ओए ओए बाबु यता आइज। त्यहाँदेखि सिसाले फेरि फुट्यो भने अनि कस्तो क्या ए काले अम्बा खाएर मेसेज ए लुगा रहेछ यता क्या है नल्ले। सो हाम्रो चाहिँ यहाँ टक्क देख्न सक्नुहुन्छ, आज कलर लगाएको थियौँ कि अघि दिउँसो, म हजुरहरूलाई देखाइदिन्छु। सो आज चाहिँ हाम्रो यहाँ चाहिँ हामीले के बनाउनु लागेको भन्दाखेरि पनि हाम्रो चाहिँ यहाँ नर्मली भिडियोजहरू बनाउनलाई अनि एडिटिङ गर्नको लागि अनि प्लस यहाँ हाम्रो म्युजिक भिडियोहरू आइरहँदाखेरि प्रमोसनको लागि, डान्स प्र्याक्टिस गर्नको लागि। अनि यहाँ चाहिँ सिल्भर प्ले बटन हुन्छ यहाँ होइन। अनि त्यसपछि यहाँ यो सिसा भइहाल्यो। सानो छ कोठा तर पनि हामीलाई एडजस्ट हुन्छ कि होइन, हुँदै नहुनुभन्दा त सानो स्टुडियो भए पनि राम्रो। सो यहाँ चाहिँ कार्पेटहरू हुन्छ। यहाँ चाहिँ होस् एक हिसाबले लाइट राम्रो हाल्छौँ अनि राम्रो तरिकाले एउटा प्रपर अब चाहिँ भिडियो चाहिँ बवाल तरिकाले बनाउने भनेर चाहिँ सोचेको। हेरौँ के हुन्छ, हजुरहरूले सपोर्ट गरिदिनु होला। अब चाहिँ हाम्रो एउटा राम्रो नर्मल सानोतिनो भए पनि स्टुडियो हुन्छ है गाइज है। हामी के अरे फोकस छौँ अब युट्युबमा, हजुरहरूले पनि हेर्दै गर्नुहोस्। एकदमै फोकस भएर काम गर्छौँ हामी, एज अलवेज काम गरिरहेको हो होइन त। सबै भिडियोहरू चाहिँ पुरानो है गाइज। अहिले म अलिकति दुब्लाएको छु कि काठमाडौँ गएर। ओ ओ ओ देख्न सक्नुहुन्छ मेरो स्कुटर भिज्यो, यसको पनि जुगाड गर्नुपर्ने हुन्छ अब त्यहाँ सबै भएपछि। लगाइज हाम्रो सालोले पनि डान्स सिक्न लाग्यो अरे, कालोले सिकाउने, कालोले सालोलाई कुन गीत सिक्न लाग्यो अरे?
सही सही।
झम्के झम्के गर्दा डान्स सिक्न लाग्यो ल, नाच नाच ल। ल हाम्रो सालो नाचेको नि हेरौँ न त है, बसेर है तपाईँ हेरौँ न हेरौँ। ए, के हुन्न ल सालो ल। ल। अँ।
साँझैमा सोल्टीको दियो त माया बस्यो दिलको माझै। ओए गर त यार। गुड बोय। अब हेर्दा दिलको तल आउँछ।
आउँछ ल ल ल त भयो ल त गर त ल त गर सही सही ल। यति भएपछि त सालोले नि प्रमोसन हान्छ अब न है। सो हाम्रो यो घर भयो होइन मामाहरूको, अनि त्यसपछि यहीँ चाहिँ हो कि टक्क लागेर यत्रो रुम भयो भने यहीँ डान्स प्र्याक्टिस गर्नलाई मिल्छ मस्तले। अनि त्यसपछि हाम्रो भिडियोजहरू बनाउनलाई मिल्छ क्या, हामी चाहिँ एडिटिङ च्यालेन्जहरू समथिङ केही न केहीहरू हुन्छ नि त। गाइस त्यही हो, ए मैले ठाउँ देखाइदिइहालेँ, यहाँ हुन्छ टक्क लागेर हाम्रो होइन यो सटर छ। अनि यसलाई टक्क ताल्चाहरू किनेर त्यसपछि कार्पेटहरू ओछ्याएर सबै मिलाएर रङ चाहिँ आज जे होस् कालेले मस्त दामी तरिकाले लगायो। अहिले चाहिँ मैले फिटे भाला गुरेको, त्यो आयो भने हामी जान्छौँ कार्पेटहरू अनि के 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 हुन्छ किनेर लिएर आउनु छ। हेरौँ आज मैले च्यालेन्जहरू नबनाएर नर्मली भ्लग गरिदिएको, हजुरहरूलाई अपडेट दिएको कि हाम्रो ग्रुपको पनि। हाम्रो मामा पनि आउनुभयो। ओए मैले नचिनिरहेको भनेको त मामा पो आइरहेको रहेछ। तैँले जान्छ खै, कता जान्छ, कता गयो बाबु, कता गयो, खै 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 खै। ल बाबु चल ल आइज।
मेरो भिडियो गरिदिनु।
तेरो भिडियो गरिदिने भाइ गड। ल समात्छ चल ल। को हो यो कालो मान्छे? ए हाम्रो काले भाइ पो रहेछ। रमाइलो भइरहेको अहिले?
एकदम रमाइलो बल्ल होइन, यति खुसी लाग्यो यहाँ सुत्नको लागि।
आइज आइज आइज, कुद्दार आइज है।
उडाइदियो उडाइदियो।
ल उडा त, अँ ल उडा त ल। अँ उए यो त के हो, खतरा दिन्छ त है। अब उताबाट आइगएर भाइ बहिनीहरूले। तँसँग एउटा क्वेसन गर्नु मन लाग्यो, आइज बस।
के
तँलाई होइन, यो दुनियाँमा सबभन्दा बढी कसको माया लाग्छ?
तपाईँको।
खुब झुट बोल्छ मुलानले।
हो कि?
किन नि? मम्मी बाबा दाई भाउजू आशिष दाई ठुलो मम्मी ए के अरे सबैभन्दा धेरै कसको लाग्छ?
तपाईँको।
नम्बर वान हो म? कसम हिरो हो म?
अँ।
त चाहिँ किन गुन्डा भएको त? त नि हिरै हो? हिरै हो कसम? चल आइज त। उफ्री उफ्री उफ्री। बच्चा होस् त उफ्रिनलाई। हँ मेरो पुन्टे, मेरो पुन्टे, मेरो बाबु। लगाइज हेर्नु हाम्रो पसलको चिकन चटपट। बाबु
यसले खाने ठाउँ भेटेन, त्यतापट्टि राख्नु यसलाई।
यहाँ बाबु यसले खाएन किनभने यसले चिकन खान्न नि त, अनि त्यो भएर यसलाई भेज बनाइदिनु लाग्यो। अब आउनुहोस्, मिठो बनाएर खान्न क्या। आज मिठो बनायो होला जुगुरीले। तँलाई मिठो भयो? ल वाउ, ल हो पछि फेरि भेज हामीलाई किन मिठो भयो त मैले बनाएको भेज आइरहेको छ। मिठो लाग्यो? गफ त लागेन भिडियोमा। दाँत यसो अड्क्यो मासु।
आया गिजामा यतापट्टि के खाने? के खाने? जिरो के चालिदिन्छ कि?
के खाने भनेको?
कुन यो?
अमिलो त्यो खाने?
यो यो
होइन,
कुन?
यो यो
त्यो वाला त्यो वाला
तलको निकाल्यो एउटा।
हो, म दिन्छु।
म्याचले मेरो ज्याकेट लगाएर फिट्टे लगाइले। म यहाँबाट क्युआर गर्छु एकचोटि। सो गाइज जहिले चाहिँ हामी यता कार्पेट किन्न आएको अनि माइकै लिएर आउनु बिर्सेकै, त्यही भएर अलि हल्ला बढी छ। कार्पेट लिन आएको अनि त्यो रुममा मैले भन्थेँ नि त त्यही झ्याउ लाग्यो।
चुल्चले बोल्न।
त्यो
तिमी के हल्ला हो यार?
के त्यो कालो आयो यार?
अघि
ल केही फरक परेन अब। सो हामीले चाहिँ अहिले कार्पेट किनेर लैजान लागेको। अब झ्याप्प लागेर दामी तरिकाले बनाउनु पर्ने हुन्छ हाम्रो होइन। जो होस् हजुरलाई पनि एकदम वाउ लाग्छ क्या, हामीलाई पनि वाउ लाग्छ, हजुरलाई पनि वाउ लाग्छ। Let's go, अब वहीँ गएर भेटौँला हजुरहरूलाई है त। ल है, हाम्रो सालो केटा र एलन्ड भाइ चाहिँ यहाँ बसिरहेको छन्। के के खायो तिमीहरूले भन?
समोसा।
कतिवटा खायो?
ए एउटा एउटा खाएको।
एउटा। अब के खाने? के भयो चिया भनेर। ल यिनीहरूलाई लिन आएको गाइज। कार्पेट पनि ओछ्याइयो, पेन्ट पनि गरियो, अब यहाँ ऐना मात्र टाङ्न बाँकी। अनि त्यसपछि यहाँ मेन भनेको सिल्भर प्ले बटन आउँछ होइन सालो? अलिक कालो कहाँ गयो कालो? ए यहाँ रहेछ। फिटे भाइको सिल्भर प्ले बटन कहिले आउँछ त? अब 3-4 महिनामा त आउँछ होला मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ के अरे। तर मेहनत पनि वाइल्ड हान्नु पऱ्यो नि त। हाम्रो फिटे भाइको पनि 70K something subscriber पुग्न लागिसकेको छ गाइज। सबैले गएर सब्सक्राइब हानिदिनु होला। फिटे भ्लग छ हाम्रो, आधाभन्दा बढी सबैले गएर सब्सक्राइब हानिदियो भने त यसको नि प्ले बटन आउँछ। अनि यसले नि यहीँ राख्छ। अफिस हो नि त हाम्रो होइन। अब यो घर ल्याएर गएन नि त। अब यहाँ एउटा राखेपछि त भइहाल्यो नि। सोना त लगाइ हाम्रो यहाँ पुरै प्ले बटनै प्ले बटनले भरिदिनु न। सालो के भयो तिमी यार, तात्यो न यार, कालो यार, के भयो तिमी यार? ल ल काले भ्लग छ ल गाइज, काले भ्लग। यो चाहिँ नर्मली भ्लग हो, योमा लगभग 30-40 हजार भ्युज त आउँछ। 30-40 हजारमा गाइज गएर 10,000ले सब्सक्राइब हान्यो भने दामी भएन त।
20,000 भयो नि त।
अन्त लड भाइ
हो नि दाइ,
यसरी भन्ने देश हो नि दाइ भनेर देश।
हो नि दाइ,
अँ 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 हो यस्तो गर्दा हो नि दाइ गर्ने हो नि।
अँ दाइ, ल ल हुन्छ दाइ।
ल गाइज, हाम्रो म्युजिक भिडियो हेरिरहेको छौँ। हेर्नु, गैरी गाउँको रोदीघर, भनिदेऊ सानोले, सिरफुल, तिम्रो मुस्कानमा, रानी फुलेमा सब प्लेलिस्ट छ। हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। हामी त है यस्तै छ है, के गर्ने अब। या वेट मिनट भैया। मतलब हाम्रो चाहिँ टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, गैरी गाउँको रोदीघर जिरो मल्टी पिक्चर्स भन्ने युट्युब च्यानलमा छ। मेरो नाम सर्च गऱ्यो भने पनि आउँछ। अनि त्यसपछि मैले लिङ्क डिस्क्रिप्सनमा पनि छोडिदिन्छु, होइन कल्लु?
एकदम।
कल्लु, हल्लु हल्लु कल्लु।
सब्सक्राइब गर्नु होला काले भ्लग्सलाई।
सालो भ्लग पनि आयो, गऱ्यौँ भएको सालो भएन। ल ल भाइ, सो हामी चाहिँ यहाँ टक्क चिलमा छौँ। ल सालो नाचेर देखाइदेऊ न। अहिले भिडियो बनाउनु पर्छ होइन। ल हामी अहिले फेरि यसो डान्स भिडियो पनि बनाउँछौँ। सालो भ्लगमा गएर हेर्नु होला। ल गाइज, हामीले चाहिँ भुटेको भात खान लागेको होइन, फ्राइड राइस। यताहरू कलुवा कच्चा खान हतार हुन्छ मुलालाई।
खाएको होइन, प्याज छानेको हो।
छामेको प्याज छानेको आमै नि,
अस्ति प्याज नहाल्दा क्या दामी भएको थियो कि है।
प्याज नहालेको केही फरक पर्दैन। मैले हाल भने दाइलाई आज त दाइले थोरै खान्छ भनेर क्या।
अस्ति कसले बनाएको थियो? अस्ति कसले बनाएको थियो?
अस्ति मैले बनाएको,
बाल थियो त्यो।
हातमा हाल्दा नि थोरै त। ए ल केटा हो, तिमीहरू त हातले खाऊ है, दादाले चम्चीले खान्छ, तिमीहरूले हातले खाऊ, मैले मुखले खान्छु। ठ्याक्कै हुन्छ क्या सबैलाई। एलन भाइ त थुक्निँदै बसिसकेको त्यहाँ छेउमा,
होइन, पेट अमन नै छ।
पेट अमन्न छ। ल त्यसलाई नदे भाइ, छोड्दे। ल
पेटामा जाने अब है।
यसलाई हाल्दै, यसलाई हाल्दै, यसको त छैन के हो काले, के कालेलाई त छैन।
यसले यति नै चाहिन्छ भने, यसले यति नै भन्यो,
कहाँ यति नै,
अनि किन भने त तैँले?
केही भनेकै छैन।
मैले यति नै भनेको छु, अझै थप।
ल 2 3 4 चम्चा हाल भने, 4 चम्चा।
4 चम्चा हालिदिएको नि।
अनि त्यसो अरू म छान्छु भनेर।
ल ल खा खा खा। ए तरकारी छैन भनेको त गाइज हेर्नु त यहाँ आलु मसुरा मासु, यहीँ मासु, यहीँ कालो।
ए मासुको हो यो,
यसको लागि यहाँ अलिकति भेजहरू लिएर आइदिएको थिएँ।
मासु हो।
हामीलाई मासु यहाँ क्या भाइ, यहाँ भयो कि बजे हुन्छ। ए सालो यी खाइदियो, खा सालोले त अगायो अरे, 3 कप चिया खायो आज।
अगायो
अनि यहाँ भात हामीले भुटेको भात यहाँ पनि छ है, बज्यैले भुटेको, यो दाइले भुटेको पनि अगायो अरे।
तिमी आएको
टिप त्यो मासुले भर नयाँ कार्पेटमा घोप्टाउँछस्।
खसायो।
है गाइस,
आजको खाना त स्पेसल हो यो।
मजा मजा आयो कालेलाई। भेज कस्तो हो?
बब्बा।
मिठो, दिपिकाले पकाएको बहिनीले, दामी हो कि हेर्दै होइन, मिठो पकाउँछ क्या।
तिमीले पनि मिठो पकाउँछु आजको भिडियो। पहिला त त्यस्तो मिठो त थिएन क्या।
ल त्यो अलिकति बढी नै खायो भाइ, हाम्रो घरमा पकाएको सबै मिठो हुन्छ।
जिन्दगीमा अहिलेसम्म जति घरमा नि खाएँ त्यो मन त्यस्तो अन्त मिठो हुन्छ तपाईँको।
तेरो घरमा भन्दा नि ओए तिमीलाई पनि पुग्यो?
जेन्युन हो कि म त जेन्युन।
जेन्युन हो भाइ। दबा दबा भ्याइसक्यो एलन भाइले र सालोले, अब कालोले नि भ्यायो। अब पिटे भएर म थप्दै खाँदैछौँ हामी चाहिँ।
हामी थपेको भोकै
हामीले त दिनको एक टाइम मात्र भात भयो है, 3-4 दिन भयो है काठमाडौँ गएबाट।
अघि
खानै नरुच्ने त बाहिर बाहिरको त घर आएर त भुटेको भात पनि रुच्छ फेरि।
एक टाइम भए नि आधा खान मन लाग्ने कि सुरुमा त यस्तो भोक लागेर खाम खाम खानु दिदी जस्तो नि पछि त
पानी लन भाइ जो त फ्रिजबाट पानी निकालेर ल्याउनु एउटा। सालो सालो निकालेर जाऊ, यसले जान्दिनँ। फ्रिज फेरि हाम्रो बज्यैहरूको मामाहरूको, त्यो पनि यताको बज्यैहरूले दिएको मामाहरूलाई पनि, त्यही पनि फेरि कस्तो पुरानो हो, अनि ढोका सोका वाङ्गै निस्किन्छ क्या। एउटा फ्रिज पनि किन्न हो, फ्युचरमा किनौँला। ल गाइज हाम्रो चाहिँ रेडी भयो, सबै पेन्टहरू भयो, हेर्नु सिसा पनि भयो है, सिसाहरू हाल्यौँ, कार्पेटहरू ओछ्यायौँ, सबैजना छ। एलन भाइ दामी भयो। अब यहाँ बस कुर्सीहरू ल्याएर राखिदिने, काले भाइ चाहिँ निदाएको अरे। गाइज डन डनाडन डन भयो त। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ पसलमा छौँ होइन, देख्न सक्नुहुन्छ मेरो दाई आशिष पुन मगर हाइमन, अनि त्यहाँबाट मेरो मम्मी चाहिँ चिया बनाउँदै हुनुहुन्छ।
ल
अनि केटाहरूलाई पनि देखा न, त्यो केटाहरू टक्कै एलन भाइ सालो केटा, अनि यता कालो केटा उज्यालोमा आयो।
के खान्छौ तिमीहरू?
ल अनि त्यसपछि हामी चाहिँ अहिले के को कुरा चलिरहेको छ भने भोलि मेरो जन्मदिन हो होइन। जन्मदिनमा मलाई त्यति एक्साइटमेन्ट चाहिँ अहिले लाग्दैन, किनभने मेरै खर्च हुन्छ, त्यो भएर अहिले एक्साइटमेन्ट लाग्दैन क्या अहिले चाहिँ। अनि त्यहाँबाट
पहिला पहिला चाहिँ एउटा केक काट्नलाई नि 1000 1500 नि ऋण खोजी खोजी काट्थ्यो कहिलेकाहीँ।
पहिला समटाइम्स होइन, अहिले अस्तितिर।
पहिला पहिला
अनि अहिले त अलिअलि आफ्नै कमाइ छ नि त, अनि त्यो भएर चाहिँ टक्क सबैजनाहरू छ। अनि यसो म जस्तो मान्छे जन्मेको दिन होइन, म जस्तो हिरो हिरा है क्या, अनि टक्क यसो सेलिब्रेसन गर्नलाई त अब भयो नि त। अनि सबैजना अब त्यति अब सबैलाई देखान, सबै केटाहरूलाई देखान। अलिकति जाँदै तेरो टाउकोमा त टक्रक्क आउँछ।
यहाँ आइज न।
ल सबै केटाहरू छ नि त, हामी सबैजनाहरू।
यो खुट्टा सन्चो भए।
ओए खतरा काले लगा, ओए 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 ओए, सबैजना छौँ हामी। अनि त्यहाँबाट
त्यो चाहिँ अरेस लाउनु सक्छ, यसो चाक छैन।
अनि भोलि अनि प्लस हाम्रो लन्डनदेखि हाम्रो अङ्कल र आन्टी पनि मेरो बर्थडेमा आउँदै हुनुहुन्छ भेट्नको लागि होइन। उहाँहरूको काम त परेर आउनु भयो, तर पनि सम्झेर आउनुहुन्छ नि त मलाई भेटेर, ल होइन बर्थडे छ छोराको भनेर आउँदै हुनुहुन्छ होइन।
हामीलाई खुसी लाग्छ।
सो त्यो नि एकदमै ह्याप्पीवाला हुन्छ। अनि भोलि चाहिँ हजुरहरू पनि आउनु होला हाम्रो पसलतिर, यता चितवन, मेरो घर चाहिँ चितवन हो, राप्ती नगरपालिका 5 भण्डारा हेल्थ पोस्ट अगाडि। अब यताउता नजिककाहरू सबैजना आउनुहोस्, हामी दिनभरि पसलमै हुन्छौँ। आएर अब त्यस्तो खाना नसके, मैले दिन नसके पनि होइन, तपाईँहरू आउनुहोस्, भेटौँ, अनि फोटोसोटो खिचौँ, भिडियो गरौँ होइन, अनि पानी सानी खाउँ, चिसो पानी, अरू त के भन्ने अब होइन।
भेटघाट बस्ने।
अब अनि त्यसपछि जे होस् म चाहिँ यहीँ हुन्छु। अरू बेलामा हामी अब अभियसली म्युजिक भिडियो यताउता भिडियोहरू आफ्नै च्यालेन्जेसहरू बनाउँदै हिँड्छौँ नि त। त्यसपालि चाहिँ मैले प्रपर भ्लग गरेको। अनि मम्मीलाई अनि मलाई गिफ्ट दिनलाई पैसा चाहियो अरे होइन, त्यो भएर मैले मम्मीलाई दिइसकेँ 10K होइन। अब त्यसको अब अरू अरू पनि के के काम छ होइन, अब यताउता ब्याज स्याज। अनि त्यहाँबाट यिनलाई चाहिँ कति रुपियाँ चाहियो?
पर्दैन, म त तेरो पैसाले दिने भए त किन चाहिएन।
पैसा पुगेन भने ल तँलाई चाहिएन नि होइन। दिपिका खै, दिपिका, दिपिका खै, मामा नि छैन है।
भाँडा धुल्ला। अघि मामा हुँदै गराउँछ।
त्यो अहिले मामा आउनु भइहाल्छ नि। अब कसैसँग नि अहिले पैसा छैन।
यता रहेछ।
अनि यो हिसाबमा फेरि अहिले मसँग नि त्यति पैसा छैन अहिलेको सिनमा, फेरि सबै चैर भइसक्यो क्या। त हाम्रो दिपिका बहिनी, यो चाहिँ मेरो आन्टीको छोरी हो क्या, धेरैजनालाई लाग्ला यो को हो भनेर।
सानो भाइको दिदी।
सानो बाबु छ नि, डिम्पलवाला क्युट बोय, ह्यान्डसम बोय, त्यसको दिदी अलिकति धेरै क्युट होइन, अलिकति फराकिलो ब्युटिफुल। यहाँ आइज न भने बिस्कुट छोड्दे हो यहाँ। ल सो यो चाहिँ मेरो बहिनी हो, हाई भन् दिपिका। त पुरानो भ्युवरहरूले त चिन्नुहुन्छ होला क्या, बिचमा ग्याप छ दाँतको है, मतलब बिचमा ग्याप भएर पछि आएको भिडियोमा। अनि मलाई बर्थडे गिफ्ट दिने अरे क्या, त्यो भएर यसलाई होइन, यसलाई नि टक्क लागेर पैसा दिनु कि भनेर होइन। ल ल
यसको त तपाईँलाई आउँदैन कि?
100 रुपियाँ मात्र रहेछ क्या। ल यसको त आउँछ होला। ल ल यसको लागि चाहिँ भयो होइन अहिले।
राख्छु ल।
राख राख राख।
पाउँदैन।
तँलाई ल यसलाई अहिले क्युआर गरिदिन्छु यसलाई मैले। सो मैले मम्मीलाई पनि दिइसकेँ होइन, मसँग अहिले यो अब हल्का फुल्का बर्थडे खर्च टक्क होइन, जे होस् ल।
दिने मान्छेलाई
ल हाम्रो केटाहरूलाई नि एउटा सालोसँग होला नि मलाई गिफ्ट दिने। उयो सालोसँग छ कसम, कालोसँग।
यो तपाईँ बोलेको।
अनि हाम्रो फिटे भाइले चाहिँ के दिन्छ मलाई बर्थडे गिफ्ट?
मैले त माया दिन्छु।
माया।
हो क्या।
दाँतेलाई। ल अनि त्यहाँबाट एलन भाइले चाहिँ के दिन्छ त?
अब हेरौँ अब भोलि एकैचोटि।
ल कालेले चाहिँ के दिन्छ?
ठिक छ कि सालो र कालो एउटै।
होइन, त्यस्तो हुँदैन, यो त सालोको पैसा भयो नि होइन सालो। यो मामलामा हामी चिन्दैन भनेर धपाइदियो।
अब भोलि थाहा हुन्छ त्यसो भए।
सो गाइज ल अब तिमीहरूलाई नि म यसो हजार हजार दिन्छु, मलाई जे दिन मन लाग्यो त्यही दियो भाइ त। ल माइकसम्म ल सबैजनालाई टक्क लागेर। यस्तो हो नि त होइन, दिन मन लाग्छ नि त। त्यो मैले फेरि भिडियो बनाइदिएँ, अब कन्टेन्ट पनि भयो क्या। ल हजारको केही आउँदैन आउन त, तर पनि केही दिए जस्तो त हुन्छ नि त।
फिर्ता पैसा चाहिँ देऊ है हो क्या, फिर्ता पैसा चाहिँ देऊ है हो क्या।
जस्तै अब मतलब इच्छा हुन्छ नि त सानो बच्चालाई त है, गिफ्ट केही भएन भने ओहो कस्तो कस्तो लाग्छ नि त। अब तिमीहरूलाई त झन् अभियसली लागिहाल्छ नि मनमा, तर पनि म त साथीको हिसाबले केही फरक पर्दैन भन्ने सोध्छु, तर पनि तिमीहरूलाई नि
मान्छेले नराम्रो सोच्छ होला, हेर्ने मान्छेहरूले त्यस्तो नसोच्नु होला।
यो हामी भनेको यो सबै घरायसी कुराहरू होइन, यस्तो कुराहरू रमाइलो। मम्मीलाई दिए जस्तै त हो नि, मैले मम्मीलाई यिनीहरू बहिनीहरूलाई दिए जस्तै हो, सबै आफ्नै दाजुभाइहरू साथीहरू। त्यही भएर यो चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ हामीले रमाइलोको हिसाबले लिनौँ होइन। अनि त्यहाँबाट त के भन्ने अरू त है, जो ल जे मन लाग्छ त्यही दियो भाइ।
Thank you दाइ।
है हुन्छ।
Thank you दाइ। Thank you दाइ।
राम्रो लाग्छ कि लाग्दैन दाइलाई होइन, राम्रो लाग्छ कि लाग्दैन अझैलाई भनेर नसोच है, जे इच्छा लाग्छ त्यही, तिमीहरूको मनले जे चाहन्छ त्यही देऊ भयो होइन। 1000 रुपियाँमा आउन त केही पनि आउँदैन, तर हल्का फुल्का आउँछ, तर धेरै कुराहरू
आउँछ नि, आउँछ नि, आउँछ नि, हामीले मिसाएर गऱ्यो नि त।
जम्मै मिसाएर त के गर्न त, ल जेसुकै गर्ने हो। ल जा जा मिसाएर घर जा अब।
होइन, होइन, होइन।
ल गाइस त्यही हो, ल यही भन्नलाई यसो देखाइदिएको। अब घरमा गएर दुइटा भाइहरूलाई पनि दिनु हो पैसा, दुइटा सानो सानो भाइहरूलाई पनि दिन्छु म है त। ल let's go.
हाम्रो मामा नि आउनु, मामा हाई भन्नु भिडियोमा, तपाईँलाई पनि धेरैले सम्झिनुहुन्छ भिडियोहरूमा होइन। मामाको माइजू खै भने, माइजू खै त? खल्ली बल्ली भइसक्यो। ल, मेरो भोलि बर्थडे हो होइन, ल यसको के मन लाग्छ त्यही गिफ्ट दिनु है मलाई होइन।
के गिफ्ट? त्यो तँलाई मन पराउने अब यतिले तँलाई मन पर्ने चिज आउँदैन।
त्यो त अब मैले मनपर्ने चिज त म आफूले किन्न सक्छु त अहिले त।
के ल्याइदिन्छ?
त्यो त बस एउटा मेमोरी पो हो त। ल मामाले दिनुभएको थियो मलाई होइन भनेर एउटा हुन्छ त। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँलाई जे इच्छा लाग्छ।
बाउ छोराले अब 1-1 हजार दिने टिका।
बाउ छोरालाई नि म दिइहाल्छु नि अहिले गएर। छोराको नि बन्दोबस्त हुन्छ अहिले।
अब यसलाई मन पर्ने चिज के आउँछ?
पैसै चाहिँ नदिनु, केही न केही किनेर दिनु। ए पैसै मात्र चाहिँ नदिनु। अब मलाई इच्छा लागेको त म किन्न सकिहाल्छु नि, तपाईँहरूले दिएको त एउटा उपहार पो हो त होइन। ल हाई भन्नु ल।
ल हाई, ल ल।
ल भोलि दिपिका दिदीलाई देखाए, भात खाँदै हुनुहुन्छ दिदीले। मैले यसलाई आन्टी भन्छु कि, किनभने यो आन्टीको अनुहार जस्तो छ नि त।
छैन, मेरो बाबा जस्तो।
होइन होइन, हरकत चाहिँ आन्टीकै छ, मान्छे पनि शरीर पनि हाइट पनि आन्टीकै छ नि त, त्यो भएर के। मिठो भए कसम। अनि होइन, भोलि चाहिँ के गिफ्ट दिने त दाइलाई?
अनि त भनेर दिन्छ र गिफ्ट।
गिफ्ट भने मैले थोरै न सरप्राइज भनेको त, सरप्राइज भनेको त भनेर दिँदैन, गिफ्ट त बरु सरप्राइजै हो। ओके, तिमी अनि ब्रस चाहिँ गर्ने गर न यार बहिनी।
कस्तो बिल्ला हाने कि मैले ब्रस गर्न ल।
तिजको लागि सुन जम्मा गरेर के, यहाँ सुन लाउँछ, यहाँबाट निकालेर यहाँ लाउँछ, यहाँ। अरू कहाँ कहाँ लाउने?
ल।
ल हस् हस्, ल हस्। स्टाइल हेर न, स्टाइल बोल्ने त फेरि। कतिमा पढ्छस् भन् त?
किन?
कतिमा पढ्छस् भन् न?
किन नि?
सोधे नि मान्छेहरूले सोध्नु भएको, दिपिका बहिनी कतिमा पढ्दो रहेछ, के गर्दो रहेछ भनेर। कति, 12 हो?
12 भनौँ न त कि।
12मा पुग्न लागि चाहिँ कति वर्ष लाग्छ? 5 वर्ष लाग्छ होला। हुन चाहिँ 9मा हो, 10, 11, 12, 3 वर्ष लाग्नु पऱ्यो, तर यसलाई 5 वर्ष लाग्छ होला।
लाग्दैन है।
तर हाम्रो दिपिका नाच्न चाहिँ राम्रो नाच्छ है, मोटी भए पनि राम्रो डान्स गर्छ। फिटे भाइसँग चाहिँ डान्स पार्टनर बवाल हुन्छ है सालो है। अब त सालोसँग नि एउटा बनाउँछ होला डान्स गरेर। कोसँग नाचिस् त?
कोसँग नाचिस्?
कोसँग नाचिस् झुसे?
अब बोले है भाइ छ।
जेलेस भएर दिपिका अब मारिदिन्छ तँलाई अब। हेर न एउटा फेरि।
मनको कुरा निकाल्दै यार।
ल।